ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज असार महिनाको 3 गते शुक्ल पक्ष एकादशी तिथि 4 बजेर 45 मिनटसम्म, जुन महिनाको 17 तारिक सोमबार। आजको शुभ समय अभिजित मुहुर्त 11 बजेर 32बाट 12 बजेर 26 मिनटसम्म। आजको अमृतकाल 6 बजेर 44बाट 8 बजेर 31 मिनटसम्म। आजको अशुभ समय राहुकाल 6 बजेर 50बाट 8 बजेर 33 मिनटसम्म। यस बेला हजुरहरूले कोही शुभ काम होस् या शुभ यात्रा होस् नगर्दा चाहिँ हजुरलाई राम्रो हुन्छ। गर्दा पर्दा पनि अलिकति हजुरले मिठो वस्तु खाएर गर्नुपर्छ, नभए समस्या पर्न सक्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेलाई आजको दिनमा कस्तो हुन्छ त, के गर्दा हजुरको आज शुभ दिन जाला भन्दा आज हजुरको केही काम गर्दाखेरि हजुरले राम्रो चिनेर काम गर्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। प्रपर्टीको कोही ग्राहक लागेका भए भविष्यतका लागि आज रेजिस्टर हुन सक्ने दिन बनेको छ, राम्रो दिन बनेको छ। ग्रहहरूले त्यसमा चाहिँ हजुरलाई साथ दिनेछन्। घरमा तर तनावको महसुस हुन सक्ला र शान्त भएर प्रयास गर्नुभयो भने मात्रै हजुरको आज राम्रो हुन्छ है। त्यसमा चाहिँ हजुरले ध्यान दिन हजुरका लागि राम्रो हुन्छ। यस राशिका जो पढाइ गर्ने विद्यार्थीलाई कोही प्रतियोगिता परीक्षाको तयारी गर्नेहरूको आज राम्रो दिन बनेको छ। तपाईले प्रयास गर्नुभयो भने आज शुभ फल हुन्छ। कसैले ट्याक्सको बचत गर्नका लागि आज हजुरको प्राथमिकता बनाइराख्नका लागि आज हजुरलाई राम्रो हुन्छ। हजुरको धन बचाउनका लागि आज हजुरलाई त्यस्ता खालको मनोभाव आज हजुरलाई भइरहन्छ र आज हजुरले राम्रो सोझिएर राम्रो भरोसा गर्ने मान्छेहरूसँग, त्यस्ता व्यक्तिसँग हजुरले आज साथी गर्नुपर्छ, दोस्ती गर्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। आफूले जानेको छ यो मान्छे राम्रो छैन, त्यो मान्छेबाट आज टाढा रहनुपर्छ। हजुरले त्यस्ता खालको गर्नुभयो भने सफल चाहिँ पक्का पनि हुन्छ। आज हजुरले फुर्सदको टाइममा हजुरले अलिकति कोहीसँग राम्रो घुर्न जाने दिन बनेको छ र त्यसमा पनि हजुरका कोही लुकेका शत्रुले आज हजुरलाई अलिकति हानि पहुँचाउँछन्, त्यसमा केही साजिस गर्छन्, केही धोका दिन सक्छन् र हजुरले त्यसमा राम्रो ध्यान दिएर अगाडि बढ्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा मध्यम रहन्छ, प्रेममा कुर्नेहरूको आज ठिकठाकै दिन पार हुन्छ। आजको दिनमा हजुरले एकादशीको व्रत राम्रा चालले पूजन गरेर घरबाट निस्किनु भयो भने हजुरलाई राम्रो शुभ भएर जान्छ र यसपालिको एकादशी निर्जला एकादशी भनेको छ र यस एकादशीले हजुरलाई धन धान्य बढाउने योग देखाइराखेको छ। हजुरको लाकी नम्बर 8, हरियो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई आज शुभ होला भन्दा आज कार्यस्थलमा केही कामको राम्रो उपलब्धि आज हुन्छ। हजुरलाई केही कुरा जानेको छैन भने पनि सिक्नुपर्ने दिन बनेको छ र हजुरको लक्ष्य प्राप्त गर्नका लागि आज ध्यान दिनुपर्छ। हजुरले कसैको कुरा नसुनिकन हजुरले राम्रो आफ्नो बुद्धि र प्रयासले काम गर्नुभयो भने सबै काम आज पार भएर जान्छ। पारिवारिक केही समस्या थियो भने पनि आज बसेर हजुरले हल गर्नुपर्छ, समाधान गर्नुपर्छ, हजुरको राम्रो भएर जान्छ। यस राशिका विद्यार्थीलाई आज विशेष ध्यान दिन राम्रो हुन्छ। पढाइमा पनि आज हजुरलाई साह्रै मन नजाला र राम्रो पढाइमा ध्यान दिनुपर्छ, अनि मात्रै राम्रो हुन्छ। हजुरले केही काम गर्दा पनि हतारमा धन कमाउने इच्छा गर्नुभयो भने अलिकति असफल हुन सक्ला र छिटो धन कमाउने हजुरले चाल चाहिँ नगर्नुहोला। गर्नुभयो भने हजुरको उल्टा चाहिँ हजुरको लस हुन्छ। आजको दिनमा हजुरको प्यारो कल्पना मनमा राखेर हिँड्नुभयो भने केही आफूसित बदलिने मौका पाइन्छ र राम्रो लागिरहन्छ। व्यक्तिगतलाई भने आज सफा राख्नुपर्छ र मात्रै हजुरको राम्रो भएर जान्छ। हजुरले मान्छेसित कुरा गर्दा राम्रा चालले कुरा गर्नुपर्छ, हजुरको राम्रो भएर जान्छ। कोही रोगको सम्बन्धीमा भने कसैको होस् घरमा अलिकति परेशानी पो रहन्छ कि त्यस्ता खालको योग देखाएको छ है हजुरलाई। कोही हजुरले गरेको कार्यमा हजुरको अलिकति धन नपुग्न सक्ला र अलिकति त्यसमा पनि तनाव हुन सक्ने योग देखाइराखेको छ, किनकि हजुरले त्यो काम गर्न अलिकति देरी हुन सक्ला, त्यसले गरेर अलिकति तनाव हुन सक्ला। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा त राम्रो रहन्छ। प्रेममा कुर्नेहरूको भने आज मध्यम दिन पार हुन्छ, ठिकठाकै दिन पार होला आज हजुरको। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु, तपाईले जे सोचेर निस्किनु भएको छ आजको दिनमा है शिव भगवानलाई चाहिँ सक्नुहुन्छ भने 11वटा बेलपत्र चन्दन लगाएर अर्पण गरेर चाहिँ घरबाट निस्किनु भयो भने तपाईले जे सोचेर निस्किनुहुन्छ नि शुभ हुन्छ, कोही समस्या पनि पर्दैन। आजको लाकी नम्बर हजुरको 6, निलो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आज कस्तो जाला त हजुरको ग्रहले कस्तो बनाउँछ हजुरलाई भन्दा आजको दिनमा कार्यस्थलमा हजुरको आज ज्यादा जिम्मेदारी उठाउन सक्ला, हजुरको आज धन पनि बढ्छ त्यसमा र हजुरलाई राम्रो लागिरहन्छ। व्यवसाय थलमा पनि व्यापारीसँग कार्यमा आज व्यस्त रहने दिन भनेको छ। जो व्यापार गर्छ त्यो पनि आज व्यस्त रहनुपर्छ, राम्रो दिन भनेर आएको छ। परिवारको सदस्यको साथमा आज हजुरको राम्रो दिन भनेर आएको छ, फुर्तिलो भइरहन्छ मन, हजुरले प्रयास गर्नुपर्छ तर आज राम्रो हुन्छ। यस राशिका विद्यार्थीलाई आज केही तनाव थियो भने पनि तनाव मुक्त हुने दिन बनेको छ, हजुरलाई राम्रो लागिरहेको छ। र कहीँ धन लगाउँदाखेरि लगाएको भए पनि आर्थिकमा आज राम्रो लाभ हुने दिशा देखाइराखेको छ, हजुरलाई राम्रो लागिरहन्छ। ल पार्टनरको साथमा आज हजुरको पूर्ण सहाय पाइन्छ, राम्रो लाग्छ। हजुरको आज राम्रो कुराले गर्दा हजुरलाई फुर्तिलो भइरहन्छ, हजुरको चलिरहेको तनाव आज मुक्ति पाइन्छ र आनन्द लागिरहन्छ। हजुरलाई आज आनन्दको निन्द्रा पनि आउन सक्ला, त्यस्ता खालको योग देखाइराखेको छ। हजुरको लाइफमा आज केही राम्रो गुण सिक्ने दिन देखाइराखेको छ र त्यसमा पनि हजुरलाई आज राम्रो हुन्छ। प्रयास गर्नु, आज हजुरका भाग्यले साथ दिनेछ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा राम्रो रहन्छ, दाम्पत्यमा पनि राम्रो रहन्छ। प्रेममा कुर्नेहरूको भने आज आनन्द रोमान्टिकको दिन पार हुन्छ। हजुरले जे सोचेर निस्किनुहुन्छ त्यो राम्रो हुन्छ। आजको दिनमा विष्णु सहस्रनाम सक्नुहुन्छ भने अलिकति पाठ गरेर घरबाट निस्किनु, तपाईको जति समस्या छ भने पनि त्यो शुभ भएर जान्छ। हजुरको लाकी नम्बर हुन्छ 8, निलो रङ व्यवहार गर्नु, त्यसमा पनि हजुरलाई शुभ हुनेछ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरका ग्रह गोचरले कस्तो पार्छन्, के गर्दा चाहिँ हजुरलाई आज शुभ दिन होला भन्दा जसको जागिर छ, जागिर गर्नेहरूको आज यो ठाउँबाट अर्को ठाउँ जानु पर्ला, त्यस्ता खालको योग देखाइराखेको छ। जो विदेश जान सोचिरहेको छ आज विदेशको योग पनि बनिरहेको छ है, र चेष्टा गर्नु भने आज राम्रो दिन बनेर आएको छ। व्यवसायमा अलिकति विघ्न हुन सक्ला, जो व्यापार गर्छ त्यसलाई चाहिँ अलिकति समस्या आई पर्ला र हजुरले कोही राम्रो ज्योतिषीसँग सल्लाह गरेर के उपाय गर्ने हो हजुरले राम्रो बुझ्नुभयो भने हजुरलाई राम्रो व्यापार चल्नेछ। कोही आफ्नो मान्छे, कोही रिश्तेदारसँगहरूको राम्रो समय बित्नेछ आज। यस राशिका पढाइ गर्ने विद्यार्थीलाई आज मन साह्रै लाग्ने छैन, सानो कुनो कुरामा हजुरलाई तनाव चिन्ता बनिरहन्छ र त्यसमा नगरेर हजुर पढाइमा ध्यान दिनुपर्छ, हजुरलाई राम्रो भएर आउँछ। कोही धन लगाउने इन्डस्ट्रीमा होस् या कहीँ होस्, हजुरलाई आज धन लगाउँदाखेरि मध्यम रहन्छ, त्यति राम्रो पनि होइन। हजुरको लभ पार्टनरको साथमा आज हजुरको खुसी अलिकति कष्ट हुन सक्ला, त्यति खुसी नहोला आजको दिनमा। साहित्यको सम्बन्धीमा भने अलिकति परेशानी पो पर्छ कि भन्ने योग देखाइराखेको छ। आजको दिनमा ग्रहले यस्तो भनिरहेको छ हजुरको कि वाहन गाडी चलाउँदाखेरि भने अलिकति सुरक्षित साथ चलाउनुपर्छ, नभए चोट चपेट एक्सिडेन्ट हुने योग देखाइराखेको छ। त्यसमा चाहिँ अलिकति ध्यान दिएर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो हुन्छ। र हजुर अर्काको कुरामा आज नलागेर आफ्नो कुरामा चाहिँ सर्नुभयो भने तपाईलाई बहुत राम्रो शुद्ध भएर जान्छ, राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज अलिकति तलमाथि होला कि भन्ने योग देखाइराखेको छ, मनमा अलिकति कष्ट होला। आजको लाकी नम्बर हुन्छ 9, सेतो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई।
अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो जान्छ, के गर्दा चाहिँ हजुरको शुभ होला त भन्दा आज हजुरद्वारा कोही काम गरेकोमा हजुरको राम्रो दिन बनेर आएको छ। व्यापारी सम्पर्कमा आज लामो समयदेखि अड्किएको लाभ हुन्छ आज हजुरलाई र परिवारको कोही उत्सवमा आज खुसी हुन सक्ने दिन देखाइराखेको छ र हजुरलाई कसैसँग राम्रो भेट पनि हुन सक्ने योग देखाइराखेको छ। आज यस राशिका पढाइ गर्ने विद्यार्थीलाई भने आज हजुरको राम्रो माहौल हुनेछ, हजुरलाई राम्रो लागिरहन्छ। हजुरको मेहनतको कमाई आज पक्का पनि पाइन्छ। कहीँ धन लगाउँदाखेरि आज हजुरले कोही योजनामा धन लगाउनु भयो भने हजुरलाई आज ठिकठाक दिन पार हुन्छ र हजुरको भविष्यमा पनि राम्रो भएर जानेछ। हजुरको लभ पार्टनरको साथमा भने भावना चाहिँ भने आज राम्रो चालले बुझेर ख्याल राखेर अगाडि बढ्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। यस राशिका जो खेलकुदमा रहनेहरूको आज कोही राम्रो ठाउँमा सामेल हुन सक्ने योग देखाइराखेको छ र साहित्यमा पनि आज फिटफाट रहन्छ, राम्रो लागिरहन्छ हजुरलाई। आज हजुरले जे सोचिरहनु भएको छ नि त्यस्तै नै काम होला, तर प्रयास गर्नुपर्छ, सफलता भने पक्का पनि पाइन्छ हजुरलाई। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा मध्यम रहन्छ, प्रेममा कुर्नेहरूको आज आनन्द रोमान्टिकको दिन पार हुन्छ, राम्रो लागिरहन्छ आज हजुरलाई। आजको दिनमा हजुरले घरमा स्नान गर्ने ठाउँमा अलिकति गङ्गाजल हालेर आज स्नान गरेर निक्लिनु भयो भने हजुरको अरू पनि शुभ भएर जान्छ, केही समस्या छ भने पनि हजुरको कटेर जान्छ। र आजको लाकी नम्बर हजुरको 5, हरियो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आजको दिनमा हजुरको ग्रह गोचर कस्ता रहन्छन्, के गर्दा चाहिँ हजुरलाई शुभ हुन्छ, राम्रो हुन्छ त भन्दा हजुरले योजना बनाउँदाखेरि आज केही कुरा काट्ने दिन पर्ला र कसैले हस्ताक्षर पनि गर्न सक्ला र त्यसमा हजुरले राम्रो ध्यान दिनुपर्छ। ध्यान दिनुभयो भने राम्रो शुभ दिन हुन्छ हजुरलाई र केही काममा पनि आज लापरवाही नगरिकन हजुर अगाडि बढ्नुभयो भने हजुरलाई आज राम्रो हुन्छ। परिवारमा पनि हँसिलो मुख पारेर माहौल बनाउनुपर्छ, हजुरलाई आज राम्रो हुन्छ, सहाय पनि पाइन्छ। सबै साथीसँग परिवारको समारोहमा कहीँ जानुपर्ने योग देखाइराखेको छ, जानु पनि पर्ला। र आजको दिनमा कोही अङ्ग्रेजी विषयमा शब्दकोश पढ्नेहरूलाई आज राम्रो सिक्ने योग देखाइराखेको छ। हजुरको भावनाको साथमा हजुरले कहीँ धन लगाउँदाखेरि सेयर मार्केटमा होस् या कोही कम्पनीमा होस्, कोही एउटा ब्याङ्कमा होस्, आज धन लगाउनु भयो भने हजुरको भविष्यको लागि राम्रो हुन्छ, शुभ हुन्छ। हजुरको कोही महिलाप्रति आज हजुरको आकर्षित हुनुपर्ने योग देखाइराखेको छ। हजुर कसैलाई हजुरलाई राम्रो पनि लाग्न सक्ला, महिलाले होस् या पुरुषले होस्। हजुरको कोही बिमार छ भने हजुरले व्यायाम गर्नुपर्छ र हजुरलाई राम्रो हुन्छ। र कोही नयाँ तकनिकको प्रयोग गरेर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो हुन्छ। शारीरिक पीडाबाट अवश्य पनि आज हजुरलाई अलिकति आराम हुनुपर्छ, त्यस्ता खालको योग देखाइराखेको छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा पनि ठिकठाक रहन्छ, प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गर्नु, हजुरले सोचेको काम पूर्ण हुन्छ, राम्रो भएर जान्छ। हजुरको आजको लाकी नम्बर 1, रातो रङ व्यवहार गर्नु, राम्रो शुभ भएर जान्छ हजुरलाई। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो जान्छ त, के गर्दा हजुरलाई आज शुभ दिन होला भन्दा यस राशिको व्यापारीहरूको कुरा गरौँ भने आज हजुरको राम्रो दिन बनेर आएको छ। हजुरले जति मागेको छ त्यति नै लाभ हुने योग देखाइराखेको छ। आज हजुरको कोही बुवाको साथमा आज आर्थिक राम्रो साथ पाइन्छ हजुरले र हजुरले बुवालाई स्मरण गरेर घरबाट निस्किनु, तपाईले सोचेको काम पूर्ण हुन्छ। हजुरको कोही प्रकारको पनि वित्तीय धनको सङ्कट आज हजुरको समाधान हुन सक्ने योग देखाइराखेको छ। यस राशिका विद्यार्थीहरूलाई, छात्रहरूलाई विशेष मजबुत गराउनका लागि आज ध्यान दिनुपर्छ। हजुरले कहीँ धन लगाउनका लागि विचार गरिरहेको भए पनि आज हजुरको कोही वित्तीय सुरक्षा प्रदान गर्नका लागि आज हजुरलाई राम्रो बनेर आएको छ, लगाउन सक्नुहुन्छ, शुभ पनि हुन्छ। यस राशिका हजुरका प्रेम सम्बन्धको बारेमा हजुरले अलिकति रोकिएर कुरा गर्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। नम्रता भएर कुरा गर्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। हजुरको आज कोही चिन्ताको ग्रस्त हुन सक्ला, नभए कोही साथीको साथमा कोही आफ्नो महत्त्वाकांक्षी प्रकट गर्नका लागि आज समय हजुरको राम्रो छ। केही कुरा हजुरको लुकिरहेको भए पनि तपाईको आफ्नो महत्त्वाकांक्षीलाई हजुरले आज राम्रो कुरा गर्न सक्नुहुन्छ। र व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज राम्रो रहन्छ, दाम्पत्यमा पनि ठिकठाक रहन्छ, प्रेममा कुर्नेहरूको आज राम्रो दिन पार हुन्छ। र आजका दिनमा हजुरले विष्णु भगवानलाई स्मरण गर्नु र घरबाट निस्कनु, हजुरलाई विष्णु भगवानले आजको दिनमा पुरा सहाय गरेर जानेछन्, राम्रो भएर जान्छ। आजको लाकी नम्बर हजुरको 6 हुन्छ। गुलाब रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आज तपाईको ग्रह गोचर कस्ता रहन्छन्, आजको दिन कसरी हजुरको सफल हुन्छ त भन्दा आज जो व्यवसाय गर्दछ नि, व्यवसायको कुरा गरौँ भने आज अलिकति असफल पो हुन्छ कि भन्ने योग देखाइराखेको छ। त्यसले गरेर अलिकति निराशा हुन पर्ला। आज कर्म क्षेत्रमा पनि हजुरको सबै सहकर्मीको साथमा अलिकति केही कुरा काट्ने होला सक्ला र हजुरको मन अलिकति राम्रो राख्न मात्रै हजुरलाई राम्रो हुन्छ। कर्तव्य हुन्छ कि कसरी मेरो सफल हुन्छ त्यो गर्नुपर्छ। नम्रता हुन नि आज हजुरका लागि राम्रो हुन्छ। आजको दिन नम्रता रहनुभयो भने हजुरका शत्रु पनि हजुरदेखि डराउन सक्लान्। परिवारको कोहीसँग हजुरको केही राम्रो सोना होस् चाँदी होस् किन्नका लागि राम्रो दिन बनेको छ, किनिन्छ पनि होला। जसको विषयमा आज हजुरको जानकारी थिएन त्यो जानकारीमा हजुरको राम्रो हुन्छ। जो युट्युबमा आज भिडियो बनाउँछ त्यसलाई पनि आज राम्रो दिन बनेर आएको छ, राम्रो शुभ पनि होला। आर्थिक स्थितिमा आज सुधार हुन्छ। व्यवसायमा नयाँ नयाँ केही हजुरले जान्न पाउन सक्ने दिन देखाइराखेको छ। आज हजुरको प्यार सार्वजनिक प्रदर्शन गर्नका लागि अलिकति सोच विचार गर्नुपर्छ र कसैलाई आज सुनाउन चाहिँ हजुरका लागि समस्या पर्ला। कोही प्रभावशाली मान्छेसँग राम्रो केही समर्थन पाइन्छ, मनोबल हजुरको बढिरहन्छ र त्यसले गरेर भने हजुरको अलिकति मुड चाहिँ खुसी भइरहन्छ, राम्रो आनन्द लागिरहन्छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हनुमानजीलाई तपाईले स्मरण गर्नुपर्छ र हनुमानको पाठ अलिकति गरेर अझै निक्लिनु भयो भने तपाईको कोही अप्ठ्यारो काम भएको भए पनि शुभ भएर जान्छ। हजुरको लाकी नम्बर 6, सेतो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ धनुराशितर्फ। धनुराशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ जाला भन्दा यस राशिका व्यवसाय गर्नेहरूको कार्यस्थलमा व्यवस्था बनाइराख्नका लागि आज हजुरको दिन बनेको छ। गम्भीरताको प्रयास गर्नुपर्छ हजुरले, अनि मात्रै राम्रो हुन्छ, कास्टमर पनि लाग्नेछन्। जागिर गर्नेहरूको कुरो गरौँ भने जागिरमा आज हजुरको जिम्मेदारी राम्रो बढ्नेछ, त्यसले गरेर उच्च पदको पनि आज हजुरको प्राप्त हुन सक्ने दिन देखाइराखेको छ। बुवाको साथमा आज केरियरको कुरा हुन सक्ला, जीवनमा राम्रो हुनका लागि आज कुरा हुन सक्ला। जो मेडिकल क्षेत्रमा पढाइ गरिरहेको छात्रलाई, विद्यार्थीलाई आज अलिकति परेशानी पर्न सक्ला केही कुरामा र त्यसमा हजुरले ध्यान दिनुभयो भने त्यसमा पनि राम्रो भएर जान्छ। हजुरको राम्रो लाग्नका लागि आज कसै राम्रो मान्छेसित हजुरले सल्लाह गर्नुपर्छ, कुरा गर्नुपर्छ अनि राम्रो हुन्छ। प्रेमको यात्रामा भने आज हजुरको आनन्द आउने दिन बनेको छ। प्रेम बन्धनमा मजबुतको प्रयास छ, आज राम्रो लागिरहन्छ। आज हजुरको केही अर्को कुराले भने अलिकति परेशानी पर्न सक्ला, आफ्नो व्यक्तिगत कुराले भने अलिकति हजुरलाई केही कुराले परेशानी पक्का पनि पर्छ। कोही घनिष्ठ आफ्नो मान्छेसँग रहस्य कुरा गर्दाखेरि अलिकति ध्यान दिएर कुरा गर्नुभयो भने मात्रै हजुरलाई सफल हुन्छ, नभए हजुरको प्रयास असफल हुन सक्ला र त्यसले ध्यान दिन हजुरलाई राम्रो हुन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज राम्रो दिन पार भएर जान्छ। आजको दिनमा हजुरले श्री भगवान वासुदेवलाई मन्त्र जप गरेर घरबाट निक्लिनु। हजुरले सक्नुहुन्छ भने 21 पल्ट ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप गर्नु। हजुरले तपाईले जे सोचेर निस्किनुहुन्छ, जे समस्या छ हजुरको राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ लिनु हजुरले, राम्रो हुन्छ, तपाईलाई शुभ भएर जान्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आज तपाईको ग्रहले के भन्छ, के गर्दा हजुरलाई शुभ हुन्छ, राम्रो हुन्छ भन्दा तपाईले गर्ने कर्म क्षेत्रमा आज केही कुराको हासिल गरिन्छ, कोही कुरा सिकिन्छ, धन आउला आज हजुरलाई। आज हजुरको सन्तुष्ट रहनुपर्छ, हजुरलाई राम्रो भएर जान्छ। कोही मान्छेसँग आज जीवनको केही नयाँ अवसर पक्का पनि प्राप्त हुन सक्ला। परिवारको सदस्यको साथमा आज हजुरको राम्रो दामी सल्लाह पनि हुन सक्ला र परिणाम राम्रो आउँछ। जो विदेशमा पढाइ गर्ने इच्छुक विद्यार्थीलाई कोही मौका मिल्ला, आज राम्रो समाचार पनि आउन सक्ने योग देखाइराखेको छ। जग्गा जमिन किन्नका लागि आज हजुरले सोचिरहनु भएको भए, प्रयास गर्नुभयो भने आज शुभ दिन बनेको छ, राम्रो भएर जान्छ। हजुरको ल पार्टनरको स्वास्थ्य प्रति आज हजुरले चिन्ता रहन्छ है, त्यसमा चाहिँ हजुरले अलिकति ध्यान दिनुपर्छ। आज हजुरको अचानक कहीँबाट उपकार या उपहार पाइन सक्ने दिन बनेको छ र मनलाई चाहिँ भने नियन्त्रण राख्नुपर्छ, मधुरता राख्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। हजुरको ज्यादा ओजन भएको भए आज अलिकति घटाउनका लागि चेष्टा गर्नुपर्छ र कोही बिमारी हुँदा पनि आज हजुरले त्यो बिमारीको सामना गर्नुपर्ला र त्यस्ता खालको योग देखाइराखेको छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा भने ठिकठाक रहन्छ, दाम्पत्यमा राम्रो रहन्छ, प्रेममा कुर्नेहरूको आज आनन्दको दिन पार होला। आजको दिनमा हजुरले विष्णु भगवानलाई स्तुति गरेर विष्णुलाई ओम विष्णुवे नमः 11 पल्ट जप्नु र घरबाट निस्किनु। तपाईँ जे सोचेर निस्किनुहुन्छ, समस्या जति छ र हजुरका ग्रह गोचर जस्ता बिकामै भए पनि आजको दिनमा शुभ भएर जान्छ। हजुरको लाकी नम्बर 4, पहेँलो रङ हजुरले लिनु, हजुरलाई राम्रो हुन्छ, आज शुभ भएर जान्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ होला भन्दा आज हजुरको कोही कर्मचारीसँग ज्यादातर समय हजुरको कुरा गर्दाखेरि समय जान्छ, तर त्यसमा ध्यान दिनुपर्छ हजुरले। हजुरका कोही विरोध गर्न सक्लान्, आज कसैले केही कुरामा विरोध गर्न सक्लान्, त्यसमा पनि ध्यान दिन हजुरका लागि राम्रो हुन्छ। व्यापार गर्नेहरूको भने आज अलिकति हानि होला कि भन्ने योग देखाइराखेको छ, ध्यान दिन हजुरलाई राम्रो हुन्छ। र हजुरको परिवारको सदस्यको साथमा आज कोही सङ्गतिको आनन्द लिनका लागि हजुरले राम्रो समय निकाल्नुपर्छ, राम्रो कुराकानी गर्नुपर्छ, अनि मात्रै हजुरका राम्रो हुन्छ। आज प्रतियोगिता परीक्षामा कोही फार्म भर्नका लागि विद्यार्थीलाई आज राम्रो दिन बनेको छ, धन पनि हजुरलाई आज राम्रो आउला। ल पार्टनरको साथमा बिल्कुल नजानेको नकु भएको कुरा नभन्नुहोला, नभए निराशा हात लाग्छ हजुरलाई, चिन्ता तनाव हुन सक्ला र सत्य सत्य कुरो बोल्नु अनि मात्रै राम्रो भएर जान्छ। हजुर कोही नर्स सिस्टम सम्बन्धीमा अलिकति परेशानी हुन सक्ला र त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। कोही नजानेको मान्छेसँग कुरा गर्दाखेरि शब्दहरू राम्रो खोजेर कुरा गर्नु, सावधानी भएर कुरा गर्नु, नभए हजुरलाई फसाउन सक्ला या झगडा हुन सक्ला, तनाव हुन सक्ला। त्यसले गरेर राम्रो शब्द लगाएर कुरा गर्नु आजका दिनमा हजुरलाई राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा मध्यम रहन्छ, प्रेममा कुर्नेहरूको आज मध्यमै दिन पार हुन्छ। आजको दिनमा हजुरले नुहाउने पानीमा, स्नान गर्ने पानीमा अलिकति गङ्गाजल मिसाउनु र नुहाउनु र हजुरले जे सोच्नुहुन्छ, जे गरेर गर्छु भन्नुहुन्छ त्यो आज शुभ हुन्छ। त्यति गरेर निक्लिनु भयो भने हजुरको लाकी नम्बर हुन्छ 7, रातो रङ लिनु हजुरले, राम्रो हुन्छ हजुरलाई। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ शुभ होला त भन्दा आज हजुरको जागिर गर्नेहरूको जागिर बदल्नका लागि केही फसला लिएको भए आज फसला नलिनु होला, त्यो फसला चाहिँ आज टार्दिन चाहिँ हजुरका लागि राम्रो हुन्छ। कोही वित्तीय क्षेत्रमा, धनको क्षेत्रमा आज हजुरको राम्रो अवसर नआउन सक्ला र त्यसमा तनाव अलिकति हुन सक्ला। आज हजुरका पाहुना घरमा आउन सक्लान्, त्यसले गरेर घरको माहौल राम्रो रहन्छ, केही कुराले हजुरलाई आनन्द आइरहन्छ। आज पढाइ गर्ने विद्यार्थीलाई राम्रो सम्झेर अगाडि बढ्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। हजुरको कोही न कोही विषयमा अलिकति अप्ठ्यारो पर्छ आज, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आज धनको लेनदेन गर्दा होस्, कहीँ धन लगाउँदा होस्, अलिकति सोच विचार गरेर लगाउनु भयो भने मात्रै हजुरको राम्रो हुन्छ। प्रेम सम्बन्धमा हजुरलाई केही नयाँ गर्नका लागि आज विचार आइरहन्छ र हजुरको समय हुँदैखेरि हजुरले चेष्टा गर्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। कोही सन्तानको स्वास्थ्यमा आज अलिकति कमी हुन सक्ला र हजुरले डाक्टरको परामर्श लिनुपर्छ र हजुरलाई राम्रो भएर जान्छ। हजुरले ज्यादा सोच्ने चाहिँ नगर्नुहोला आज, त्यसले गर्दा राम्रो परेशानी हुन्छ। ज्यादा चिन्ता तनाव भयो भने ज्यादा परेशानी भइरहन्छ, जसले गरेर राति हजुरलाई निन्द्रा पनि नआउन सक्ला। हजुरले ध्यान दिनु र राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले निर्जला एकादशीको व्रत लिनु र जति हजुरको अप्ठ्यारो भए पनि हजुरले निर्जला एकादशीलाई फुल एउटा चढाएर घरबाट निस्किनु र हजुरलाई राम्रो भएर जान्छ, शुभ भएर जान्छ। आजको लाकी नम्बर हजुरको 1, पहेँलो रङ लिनु हजुरले, राम्रो हुन्छ, शुभ भएर जान्छ हजुरलाई।